नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभाका सांसद सञ्जय कुमार गौतमसँग सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे कुरा गर्न गइरहेका छौँ। केपी ओली नेतृत्वको सरकारले दोहोरो अङ्कको आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्यसहितको आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। 2 दिनअघि संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आगामी वर्ष समृद्धिमा इतिहास रच्ने आधार वर्ष हुने उल्लेख गरिएको छ। सरकारले 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिदर गरी प्रति व्यक्ति आय दोब्बर बनाउने पनि लक्ष्य लिएको नीति तथा कार्यक्रममा देखिन्छ। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने गरी चुनावमा गठबन्धन बनाएर घोषणापत्रमा उल्लेख गरिए जस्तै जलविद्युत उत्पादन र सडक, रेलमार्ग तथा जलमार्गको निर्माण गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। तर सरकार र निजी क्षेत्रसँग पर्याप्त स्रोत नभई ल्याएको उक्त कार्यक्रम व्यावहारिक नभएको टिप्पणी पनि हुन थालेको छ। 2/3 समर्थन पाएको सरकारले ल्याएको नीति तथा कार्यक्रममा 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी नीति पनि लिएको छ। साथै 3 वर्षभित्र धरहरा, रानीपोखरी, काष्ठमण्डप पुनर्निर्माण सम्पन्न गर्ने दावी पनि गरिएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे काङ्ग्रेसको हिजो बसेको संसदीय दलको बैठकमा चर्चा पनि भएको थियो। आजको कार्यक्रममा हामी सरकारले ल्याएको नीति तथा कार्यक्रममा कङ्ग्रेसको धारणा बुझ्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ पूर्व मन्त्री तथा सांसद सञ्जय कुमार गौतम। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
धन्यवाद सागर भाइ।
सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई काङ्ग्रेसले योजनाको पुलिन्दा मात्रै भनेर अत्तालिएको टिप्पणी किन गरेको?
अत्तालिएको होइन, हामीले हेऱ्यौँ, हेर्दैछौँ, सुन्यौँ, बुझ्दैछौँ। यसलाई यो वास्तवमा के छ भने यो सिद्धान्त छ तर प्राथमिकता छैन, नीति छ तर कार्यक्रम नै छैन। यो उही पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो यो चाहिँ नि तपाईँको खालि गफै गफ मात्रै, खालि सपनै सपना मात्रै, जनतालाई झुक्क्याउने खालि यो एक खालको छ। त्यसकारण हामी यसको यो व्यवहारिक देखिएन, त्यसकारण हामी यसको विश्वसनीयतामा हामीले प्रश्न उठाएको हाम्रो त्यो धर्म पनि हो।
त्यसो भएदेखि तपाईँहरू धर्म मात्रै निर्वाह गर्दै हुनुहुन्छ होइन?
होइन, धर्म मात्रै होइन, यो हाम्रो एउटा प्रतिपक्षका नाताले हामीले निर्वाह गर्नुपर्ने भूमिका हामी निर्वाह गर्छौँ। त्यसलाई भाषागत रूपले के भन्दाखेरि पनि हुन्छ। अहिलेको नीति तथा कार्यक्रम वास्तवमा मैले तपाईँलाई भने नि, यसमा सिद्धान्त पनि छैन, प्राथमिकता पनि छैन। प्राथमिकता नै तय नगरिकन समृद्धिको यात्रा कसरी तय हुन सक्छ?
अब प्राथमिकताका कुराकानी निर्धारण तपाईँले गर्ने भनिरहँदाखेरि सिद्धान्त भइसके पछाडि त त्यसलाई कार्यान्वयन गराउनका लागि त असहज नहोला।
हामीले
विरोधका लागि विरोध गर्नै पर्छ भन्ने प्रतिपक्षको नियम हो र भने?
विरोधको लागि विरोध होइन सागरजी, विरोधको लागि विरोध होइन। यो यथार्थपरक धरातलमा, यथार्थको धरातलमा उभिएर हामीले सबभन्दा ठुलो कुरा के हो भने इतिहासमा गर्व गर्न सकिन्छ हेर्नुहोस्, तर बाँच्न सकिँदैन। बाँच्न त वर्तमानमै बाँच्नुपर्छ नि। अस्ति भर्खरै यो सरकारले दिएको श्वेतपत्रको अध्ययन तपाईँले गर्नुभयो होला। यसको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा डाक्टर युवराज खतिवड़ाले श्वेतपत्र जारी गर्नुभयो। त्यसपछि फेरि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता अर्थमन्त्रीजीले फेरि लिएर आउनुभयो। अहिले राष्ट्रपतिजीले तपाईँको यो नीति तथा कार्यक्रम लिएर आउनुभयो। यो तिनटाको बिचको परिस्थितिलाई तपाईँले हेर्नुभयो भने देशको वर्तमान आर्थिक स्थितिका कुरा गर्दाखेरि उहाँहरू भयावह भएको चित्रण गर्नुहुन्छ। गन्तव्यको निर्धारण गर्दाखेरि प्राथमिकता किन आवश्यक छ भने हामी कहाँ जाँदैछौँ? आज नेपाली जनतालाई तपाईँले सिटामोल दिन सक्नुभयो भने त्यसले राहत पाउँछ, तपाईँले शुद्ध पानी खुवाउन सक्नुभयो भने त्यसले राहत पाउँछ।
हजुर,
तपाईँ एउटा कल्पना गर्नुहोस्, आज मुगलिङदेखि नारायणगढ खण्डको बाटोको तपाईँ परिस्थिति हेर्नुहोस्, कति वर्ष भयो त्यो बाटो अझ कम्प्लिट हुन सकेको छैन। अब नीति तथा कार्यक्रममा त सपना बाँडिएको छ, यो चुनावको घोषणापत्रभन्दा कुनै पनि फरक छैन। 4वटा हाइवे बन्दैछ, पूर्व पश्चिम राजमार्ग एउटा, मध्य लोक पहाडी लोकमार्ग अर्को, त्यसपछि हुलाकी सडक अर्को, त्यसपछि अब फेरि मनमोहन के भन्छ जाने यो मदन भण्डारी मार्ग अर्को, त्यसपछि रेल मार्गले पनि पूर्व पश्चिम जोड्दैछ। यसले 5 वर्षभित्रमा हामीलाई सबैलाई 5 राम्रो कुरा, उत्तर र दक्षिणमा जोड्नु, पूर्व र पश्चिम जोड्नु एकदमै ठिक छ, एकदमै राम्रो कुरा हो। तर is it possible? यो सम्भव छ? यो सम्भव भएको यो वास्तवमा एक वर्षको नीति र कार्यक्रम यो त हाम्रो समृद्धिको यात्राको आधारशिला खडा गर्ने बेला हो नि। अब त कहीँ पपुलर भोट लिन जानुपर्ने त छैन यो सरकारलाई। यो सरकार त एकदम 2/3 बहुमतको नजिक भएको सरकार छ। यसले त समृद्धिको यात्रा तय गर्ने आधारशिलाहरू खडा गर्नुपर्छ, यसले त प्राथमिकताहरू निर्धारण गर्नुपर्छ, कार्यक्रमहरू दिनुपर्छ। खालि परम्परागत रूपमा यो कार्यक्रमको हावाको सपना बाँडेर मात्रै कर्मकाण्डी खालको नीति तथा कार्यक्रम बनाएर मात्रै त पार लाग्दैन।
तपाईँले कर्मकाण्डी भनेर आरोप लगाए पनि तपाईँकै शब्दमा जाउँ, श्वेतपत्रमा उल्लेख भएको कुरा पनि त्यहाँ आएकै छ।
यो कार्य
अर्थमन्त्रीले जे जे प्रसङ्ग उल्लेख गर्नुभएको थियो संसदमा त्यो कुरा पनि आएकै छ। अनि केमा चाहिँ तपाईँहरूको असन्तुष्टि रह्यो यति धेरै?
असन्तुष्टि र असमझदारी भन्दा पनि सरकारले राम्रो काम गरोस्, प्राथमिकता निर्धारण गरोस्, कार्यक्रम ल्याओस्, हामीले प्रतिपक्षको रूपमा सहयोग गर्छौँ त भनेकै छौँ। तर के भने प्राथमिकता चाहिँ निर्धारण नगर्ने, सिद्धान्तको व्याख्या गरेर मात्रै देश चल्छ, नीति चाहिँ नि बनाउने कार्यक्रमै नदिएर देश चल्छ। के कार्यक्रम छ त यो अहिलेको नीति तथा कार्यक्रम भनेको चाहिँ यसमा के कार्यक्रम छ त? यसमा भनौँ न, तर एउटा सैद्धान्तिक कुरा बाहेक कुनै ठोस ल यो मुलुकलाई हामीले आत्मनिर्भरताको बाटोमा जाने ल कृषिमा आत्मनिर्भर हुनलाई हामीले के के कम्पोनेन्टहरूलाई त्यसमा प्रयोग गर्छौँ त? सिँचाइमा हामीले राष्ट्रिय गौरवका योजनाहरूलाई कुन दृष्टिकोण राखेर हेरेका छौँ त? अथवा मध्यौला सिँचाइ आयोजनाहरूलाई कसरी गरेका छौँ त? हामीले कहिले कल्पना गरेका छौँ जिडिपीलाई हाम्रो जुन जिडिपी छ त्यसलाई एकदम लगभग डबल डिजिटमा लिएर जाने भयो, कति लगानी गर्नुपर्छ? अस्ति भर्खरै त्यही श्वेतपत्रमै उल्लेख भएको छ, मलाई थाहा छ। त्यो चाहिँ नि यो हामीहरू पहिले गभर्मेन्टमा भएको बेलामा जुन यो चाहिँ नि राष्ट्रिय योजना आयोगले निकालेको थियो, संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपालले चाहिँ 2030 सम्ममा दिगो विकासका लागि 17वटा मापदण्डहरू बनाएको थियो, यो गन्तव्य हासिल गर्नका लागि प्रतिबद्धता जनाएको थियो। त्यो प्रतिबद्धता अनुसार पनि 17 अरब 17 खर्ब रुपियाँ प्रति वार्षिक रूपले लगाए इन्भेस्टमेन्ट, त्यसको सुनिश्चितता कहीँ छ कि छैन त? आखिर के का आधारमा त? हिजो श्वेतपत्र जारी गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी खत्तम थियो, टाट पल्टेको थियो। आज यो सबै चिज गर्नलाई हामीसँग आन्तरिक स्रोत कति, राजस्व कति, हामीले पाउनुपर्ने बाह्य अनुदान लिन सक्ने कति, हाम्रो त्यसको लागि सुनिश्चितता के त? गर्छु भन्ने मात्र भएन नि, सुनिश्चितता हुनु पनि। अब घरमा भात पकाउँदाखेरि त आज के तरकारी खाने भनेर सुनिश्चितता गर्नुपर्छ। मुलुक चलाउँदाखेरि, बजेट लिएर आउँदाखेरि अथवा कार्यक्रम बनाउँदाखेरि बजेटको सुनिश्चिततालाई पनि ध्यान दिनुपर्छ नि। किन कुनै पनि कुरालाई यहाँ ध्यान दिएको छैन, नम्बर एक। नम्बर दुई के भने हामी त सङ्घीयतामा गइसक्यौँ नि, हामीले त 3 तहको सरकार निर्माण गरिसक्यौँ, स्थानीय सरकार बनाइसक्यौँ, प्रादेशिक सरकार बनाइसक्यौँ, अब सङ्घीय संसद छ, हामी केन्द्रीय सरकारमा छौँ। अब त के भने पावर डिसेन्ट्रलाइजेसन हो नि त। यो त तपाईँको के भने अब यो बेला त हामीले कमसेकम त्यो सङ्घीयताको मर्म र भावना अनुसार, त्यसको स्पिरिट अनुसारले नीति तथा कार्यक्रम लिएर आउनु पर्ने हो नि। सानोभन्दा सानो कुरा पनि आफै गर्छु भनेको छ। आखिर त्यो सङ्घ र प्रदेशलाई इम्पावर गर्नलाई के कार्ययोजना छ त? आखिर यो हामी जुन सरकार राज्य हामी चलाइरहेका छौँ, यसका कर्मचारीहरू ब्युरोक्रेसी छ, ब्युरोक्रेसीलाई इम्पावर गर्नलाई, ब्युरोक्रेसीलाई सही दिशामा लिएर जानलाई के हामीसँग कार्यदिशा छ त? के हामीसँग प्राथमिकरण के गरेका छौँ, कार्यक्रम के बनाएका छौँ? कुनै कुराको एउटा कङ्क्रिट बाटो त हुन सक्छ नि। खालि एउटा काल्पनिक महल खडा गरिदिएर, सपनाको महल खडा गरिदिएर यो त तपाईँलाई वास्तवमा तपाईँलाई म भनौँ सागरजी, यो मलाई हेर्दाखेरि त वास्तवमा यो हुन त घोषणापत्रमा भएका एक वर्षमा गर्छु भन्ने कुराहरू यहाँ 2 वर्षमा अथवा 5 वर्षमा भन्न थालिसकेका छ। घोषणापत्रलाई पनि यसले धेरै त टेकेका छैन, तर यो एउटा अर्को घोषणापत्रकै रूपमा यो आएको छ। पार्टीको घोषणापत्र हो कि सरकारको नीति तथा कार्यक्रम हो, मलाई चाहिँ बुझ्न गाह्रो हो।
तपाईँले दुईटा कुरा गर्नुभयो। एउटा कुरा देश सङ्घीयतामा गइसकेका छ, सङ्घीय सरकारहरू बनेका छन्, यो नीति तथा कार्यक्रमले सङ्घलाई समेट्नका लागि भूमिका खेलेको जस्तो देखिएन भनेर भन्नुभयो, होइन?
त्यो स्पिरिट मेन्टेन गरेर देखिएन।
अर्को कुरा भनेको दोहोरो अङ्कको आर्थिक वृद्धि दर यो चाहिँ मृग तृष्णा मात्रै हुन्छ भनेर भन्नुभयो, होइन?
हजुर हजुर
तर तपाईँले यो कुरा भने पनि नीति तथा कार्यक्रमलाई मसिनो ढङ्गले पढ्ने हो भनेदेखि र नीति तथा कार्यक्रमकै आधारमा बजेट आउने आधारमा हामीले विश्लेषण गर्ने हो भनेदेखि नीति तथा कार्यक्रमलाई अहिले गलत रूपमा किन भन्न सकिँदैन भने नीति तथा कार्यक्रममा केही केही कुराहरूलाई थप गरेर बजेट ल्याउन सकिएला।
हजुर,
फेरि तपाईँहरूले हतार किन गरे भन्ने मेरो प्रश्न हो।
हतार गरेको छैन। यसलाई त क्रिटिकली हामीले हेर्नै पर्छ नि। नीति तथा कार्यक्रमहरू त हाम्रो भविष्य हो नि। सरकार हामी पनि आर्थिक समृद्धिको यात्रामा नेपाली जनतासँगै छौँ नि। हामीले पनि समुन्नत नेपाल, समृद्ध नेपाल, खुसी नेपाली बनाउने चाहना त खालि नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन नि, हाम्रो पनि चाहना हो नि। त्यही कारण यो मुलुक त हाम्रो हो नि। सरकार जुन बनेको छ उहाँको नेतृत्वमा बनाएको छ नि। सरकार त नेपालको सरकार हो नि, नेपाल सरकार हो नि। यसले के गर्छ, के गर्दैन, कस्तो नीति ल्याउँछ, कस्तो कार्यक्रम ल्याउँछ, कुन बाटोमा ल्याउँछ, यसले आर्थिक नीति के तय गर्दैछ, यसले प्राथमिकता केलाई दिएको छ, यसले कार्यक्रम कस्तो बनाएको छ भन्ने कुरा त हाम्रो सरोकार र चासोको विषयवस्तु हो। र त्यो चासो र सरोकारको विषयवस्तुमा हामी जागरुक पनि हुनुपर्छ, हामी सतर्क पनि हुनुपर्छ। त्यस कारण जस्तो तपाईँलाई म भनौँ न, आज तपाईँ कति कति हुनुहुन्छ असाढको, आज जेठको कति कति भयो भन्नुहोस् त?
जेठको 9 गते, आज
9 गते भयो। सरकार बनेको कति महिना भयो?
फागुन 3 गते भनेको होइन?
चैत वैशाख जेठ 3 महिना त भयो नि।
हजुर,
तपाईँको गाउँमा, तपाईँ पनि गाउँबाट आउनुभयो, म पनि गाउँबाट आएको, म पनि निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको। तपाईँले जान्नुहोस् त, धानको बिउ छ त्यहाँ, धानको ब्याड खसाल्नलाई पानी छ त्यहाँ, धानको ब्याड खसाल्नलाई मल छ? छैन। सवाल के भने खालि सपना उनेर मात्र त भएन नि, हामीले कमसेकम सानोभन्दा सानो कम्पोनेन्टलाई ख्याल गर्नु पर्यो। यसपालिको धान खेतीलाई हामीले प्राथमिकता दिएको यो 3 महिनाको समय त सरकारसँग थियो ल कृषि उत्पादनलाई वृद्धि गर्नलाई। बर्खा लाग्यो नि, र बर्खा लाग्यो, पोहोर साल बाढ पीडित र एकदम भूकम्प पीडितहरूको एकदम घर बनाउने एक वर्षभित्रमा एकदम उनलाई सुविधायुक्त घर दिने भनेर भन्ने, एकदम नदीको तटबन्धनहरू गर्ने भने कतिवटा नदीको डिपिआर भएको छ यो देशमा, कतिवटा नदी
तर गौतमज्यू, तपाईँले यो कुरा भने पनि सरकारले कृषिलाई प्राथमिकता दिएको नीति तथा कार्यक्रममा चाहिँ उल्लेख छ है। फेरि
उल्लेख त सदा। अब बाबा 15 दिनपछि धानको ब्याड खसाल्न एक दुई दिनमा खसाल्नुपर्छ हामीलाई। यो वर्ष धान लगाउनलाई धानको बिउलाई सुनिश्चितता गरेको छैन, धानको दिएको छैन। यो सरकारले अहिले दिनुपर्ने होइन, यसले यो वर्षको आर्थिक स्थितिमा फरक पार्दैन।
अनि त्यसो भएदेखि नीति तथा
सानोभन्दा सानो कम्पनीहरूमा कामै नगर्ने, खालि गफ मात्रै छाँटेर हुन्छ भने ठुलो मात्रै कुरा गरेर हुन्छ, मलाई चाहिँ लाग्दैन।
भनेपछि सरकारले अहिले जसरी नीति तथा कार्यक्रम ल्याएको छ यो चाहिँ गफ भयो भन्ने तपाईँको विश्लेषण होइन?
एकदम हो, यथार्थमा आधारित भएर हेर्नुहोस् कस्तो गर्नुपर्छ भने यथार्थमा आधारित भएर विश्लेषण गर्नुपर्छ, यथार्थमा हो कल्पना गर्नुपर्छ, समृद्ध नेपाल बनाउने यात्रा लैजानुपर्छ, एकदम यहाँ बाटो बनाउनुपर्छ। तपाईँ हुलाकी सडक बनाउने गतिमा हुनुहुन्न, मुगली काठमाडौँको बाटो बनाउने गतिमा हुनुहुन्न। राजमार्ग यहाँबाट नारायणघाट जानु पऱ्यो भने आज पनि 7 घन्टा 8 घन्टा लाग्ने परिस्थिति छ। अब तपाईँ केमा हुनुहुन्छ भने एकदम मोनोरेलदेखि लिएर तपाईँ ल्याउनुपर्छ, रेल पनि ल्याउनुपर्छ एकदम। अब यो हाम्रो 5 वर्षभित्रमा त एयरपोर्ट पनि 4-4वटा इन्टरनेसनल एयरपोर्ट बन्ने भयो, रेल पनि पुग्ने भयो, 4-4 5-5वटा बाटो पनि बन्ने भयो। यो सबै कुराहरू एकदम समृद्धिको यात्रा पनि तय हुने भयो। विदेशमा तपाईँलाई थाहा छ रेमिटेन्सबाट हामी बाँचेका छौँ। आज हाम्रो ब्रेन पनि र मसल्स पनि एक्सपोर्ट भइरहेछ, डेफिनेटली हो। हाम्रो कामदारहरूलाई, हाम्रो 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 जुन युवा जनशक्ति छ त्यसलाई हामीले बाहिर जानबाट रोक्नुपर्छ, यहाँ रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। तर के कागजमा लेखेर हुन्छ? काम गर्नु पर्यो, कागजमा लेखेर मात्र त हुँदैन। आज भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा, जिरो टलरेन्समा लिएर जाने कुरा छ, जुन त्यो विषयमा व्यवस्थापन गर्नु पर्ने सोच्नु पर्दैन। अब अहिलेसम्म पनि जुन चाहिँ अहिले सरकार जुन चलिरहेको छ, यत्रो कम्युनिस्ट पार्टीहरू एक भएर नेपाल कम्युनिस्ट पार्टी बनेर जुन किसिमले सरकार ल्याइदिएको छ, जुन गति लिनुपर्ने त्यो गति लिएको छ, त्यो गति अझै पनि लिएको छैन। खालि धम्क्याएर हुन्छ, ए कहाँ गुन्डा राज हो भनेको छ। अहिलेसम्म राज्य कसले गरेको छ? अहिलेसम्म राज्य गरेको गणतन्त्र नेपालको राज्य गरेको इतिहास हेर्नुभयो भने सबभन्दा धेरै उहाँहरू नै प्रधानमन्त्री हुनुभएको छ, सबभन्दा धेरै उहाँहरू नै गृहमन्त्री हुनुभएको छ, सबभन्दा धेरै उहाँहरू नै अर्थमन्त्री हुनुभएको छ। अहिलेको बजेट, अहिले जुन बजेट, योभन्दा पहिलेको बजेट कसले ल्याएको? शेरबहादुर देउवाले लिएर आएको र योभन्दा पहिलेको बजेट लिएर आउने बेलामा त पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्णबहादुर महरा मान्य सभामुखज्यू चाहिँ नि, सम्मान्य सभामुखज्यू चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्योभन्दा पहिलो बजेट कसले लिएर आएको? खड्ग ओलीले लिएर आएको। यो केपी ओलीजीले प्राइम मिनिस्टर हुनुहुन्थ्यो, विष्णु पौडेलजी अहिले सचिव हुनुहुन्छ, उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो। यो गत सरकारले त बजेटै ल्याएको थियो। 4 महिना त चुनावमा गयो, 6 महिना चान्चुन यो सरकार बस्यो, 6 महिना चान्चुनमा त के गर्छ? मैले भन्न खोजेको के भने आखिर निरन्तर रूपले तपाईँले हेरेर आउनुभयो भने गफ गरेर मात्रै हुँदैन नि। हरेक वर्ष त नीति र कार्यक्रम आउँछ। पहिले आएको नीति र कार्यक्रम, अहिले आएको नीति र कार्यक्रममा के फरक छ? अब त चुनावमा जानु छैन नि, अब त मुलुकको समृद्धिको यात्राका लागि नीति र कार्यक्रम आउनुपर्छ। अब पनि सपना बाँड्ने कुरा हो। अब त बिटल डिसिसनहरू, स्ट्रङ डिसिसन, हार्ड डिसिसनहरू गर्नु पर्ने, अब त नीतिगत निर्णयहरू लिनु पर्ने। यो नीतिबाट गयो भने अब के गरेको नीतिगत निर्णय? अब त अख्तियारलाई पनि प्रधानमन्त्रीका अन्तर्गत राखेको छ, सम्पत्ति सुदृढीकरणलाई पनि प्रधानमन्त्रीका अन्तर्गत, राष्ट्रिय अनुदान प्रधानमन्त्री कहाँ राखेर मात्रै त्यसले गति लिन्छ। भ्रष्टाचारमा शून्यता आउँछ। प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने कसलाई समात्ने? कसले समात्ने नि? कमसेकम एउटा विधि कस्तो बनाउने भनेर प्रतिपक्षसँग पनि सल्लाह गरेर, अन्य सरकारहरूसँग पनि सल्लाह गरेर एउटा नीति कङ्क्रिट दिएर होइन यो मुलुक त बनाउन हामी सबै मिलेर ठिक छ, नेतृत्व तपाईँहरू गर्नुहोस्, हामी सबै मिलेर बनाउन मुलुक भनेर कमसेकम पनि जस्तो डेमोक्रेटिक सिस्टममा एउटा प्रतिपक्षलाई एउटा सम्मान गर्ने, प्रतिपक्षलाई एउटा इज्जत गर्ने, कमसेकम ए हो खबरदारी गर्छ प्रतिपक्षले, ए हामीलाई सही बाटो देखाउँछ भनेर गर्ने कि एउटा दम्बमै बाँचिराख्ने, एउटा सपनाको संसार नै उनिराख्ने। अब एउटा कल्पनातीत एउटा यो चाहिँ नि के भन्छ चाहिँ नि घोषणापत्रकै पुलिन्दा जस्तो नीति तथा कार्यक्रम ल्याउने, यो चाहिँ नि हामीलाई चित्त बुझेन, नम्बर 1। नम्बर 2 के भने सम्बोधनमा पनि चित्त बुझेन। हुन त हामीले संशोधन हालेका छौँ, अहिले यहाँ कुरा गर्न बेकार छ। अब यो पनि सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पढ्दाखेरि नै एकदम फेरि कुन चाहिँ नि एकदम रोयल्टिजले पढाए जस्तो खालको त राम्रो भएन नि। कमसेकम प्रतिनिधिका सभामुख, राज्यसभाका अध्यक्ष, सांसदहरूलाई महोदयसम्म त भन्न सकिन्छ नि, सामान्य शिष्टाचारको सम्बोधन त गर्न सकिन्छ नि। ठाडो कारिन्दा जस्तो यो के भन्छ जमिनदारले कोठारीलाई अलाए जस्तो, एकदम राजाले चाहिँ नि एकदम चाहिँ नि आफ्नो चाहिँ नि उसलाई चाहिँ नि भराए जस्तो एकदम आदेशात्मक रूपको, यसले त के भने एउटा एउटा संस्कार नै देखाएन। यो सरकार कहाँ जाँदैछ भन्ने कुरामा एउटा चिन्ता लागेर आयो।
गौतमज्यू, तपाईँले जति पनि कुराकानीहरू गर्नुभयो, असन्तुष्टिहरू जनाउनु भयो नि, असन्तुष्टिहरू जनाएको पछिल्लो चरण त तपाईँले प्राविधिक कुरामा पनि लहर जोड्नुभयो। त्यो प्राविधिक कुराको त्यो सम्बोधन होला नहोला त्यो अर्को विषय भयो, तपाईँहरू त्यही संसदमा हुनुहुन्छ होइन। तपाईँले उठाउनु भएको कुरामा किन पनि सहमत हुन सकिँदैन भने सरकारले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्छु भन्नु, अनि प्रति व्यक्ति आय बढाउँछु भन्नु, पूर्व पश्चिम राजमार्गको विकास गर्छु भन्नु, जल यात्रादेखि लिएर जलस्रोतमादेखि लिएर तपाईँको हाइड्रोको विकास गर्छु भनेर भन्नु सपना मात्रै बाँडेको हुन्छ?
होइन, मलाई एउटा कुरा भन्नुहोस् त, दोहोरो अङ्कमा पुर्याउनका लागि कति प्रतिशत लगानी गर्नुपर्छ? जिडिपीको कति पर्सेन्ट तपाईँले लगानी गर्नुपर्छ? टोटल मुलुकमा भएको कति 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 अरब रुपियाँ त्यसमा लगानी गर्नुपर्छ उत्पादनलाई वृद्धि गर्नलाई अथवा चाहिँ नि इन्डस्ट्रिजहरूलाई डेभलप गर्नका लागि अथवा यहाँ भएको आर्थिक संरचनालाई सुधार गर्नलाई कति प्रतिशत लगानी गर्नुपर्छ? त्यो लगानीको सुनिश्चितता गर्नुपर्ने कि नपर्ने? त्यो लगानीको सुनिश्चितता नगरिकन त्यत्तिकै बढ्छ, यो डबल डिजिटमा पुग्छ? मलाई त लाग्दैन त्यतिकै डबल डिजिटमा पुग्छ। हुन त म अर्थशास्त्रको विद्यार्थी होइन सागरजी, तपाईँ के को विद्यार्थी हो मलाई थाहा छैन, तर मलाई त लाग्दैन त्यत्तिकै पुग्छ। पुगोस्, पुगाउनुपर्छ, एकदम विकासोन्मुख मुलुकको सूचीमा पुर्याउनुपर्छ। मलाई त त्यो कुरा त एकदमै ठिक हो, पुर्याउनु त राम्रो हुन्छ। त्यो मुलुकलाई समृद्धिको यात्रामा लिएर जाने क्रममा अहिले हामी गरिबीको रेखा मुनि छौँ। अब कमसेकम एउटा चाहिँ विकासोन्मुख राष्ट्रको सूचीमा हामी पुग्छौँ अथवा विकसित राष्ट्रको सूचीमा पुग्छौँ। 10 वर्षमा एउटा कार्यक्रम त बनाउनै पर्छ, सधैँभरि यही परिराख्न बस्ने होइन। तर त्यहाँ पुग्नका लागि, त्यहाँ जानका लागि, त्यो तपाईँले डबल डिजिटमा तपाईँले पुर्याउनका लागि तपाईँसँग कार्यक्रम के छ? तपाईँले सिद्धान्त त व्याख्या गर्नुभयो, कागज त भर्नुभयो, नीति त बनाउनु भयो, कार्यक्रम के लिएर आउनुभयो त? कार्यक्रम के छ त? प्राथमिकीकरण केलाई गर्नुभएको छ त? कृषिलाई प्राथमिकीकरण गर्नुभयो कि पर्यटनलाई प्राथमिकीकरण गर्नुभयो कि ऊर्जालाई प्राथमिकीकरण गर्नुभयो कि तपाईँले अब भन्न यी सबै चिज गर्दाखेरि पूर्वाधारहरू निर्माण गर्ने भन्दा पहिले प्राथमिकरण पूर्वाधारलाई मात्रै गर्नुभयो कि यी सबै चिजका निर्माण गर्नलाई? यो त कमसेकम यो पहिलो वर्ष यो गर्छु, दोस्रो वर्ष यो गर्छु, तेस्रो वर्ष यो गर्छु, यसरी म यसलाई लिएर जान्छु भन्ने हुनुपर्छ नि। तपाईँले हेर्नुभयो भने त सबै चिज एकदम पर्यटनमा पनि हामीले फड्कै मार्ने भयौँ, यातायातमा पनि हामीले फड्कै मार्ने भयौँ, रेलमा पनि फड्कै मार्ने भयौँ, राजमार्गमा पनि फड्कै मार्ने भयौँ, हामीले अब एकदम चाहिँ नि हाइड्रो पावरमा पनि हामीले फड्कै मार्ने भयौँ। एकैपल्ट हाम्रो कन्जप्सन पनि कहाँ 1500 वाटमा पुग्ने भयो कतिबाट। अब त्यसमा पनि हामीले एकदम 5 वर्षभित्रमा 5000 मेगावाट बनाउने भयौँ, 10 वर्षभित्रमा 15,000 मेगावाट गर्ने हो। आखिर कसरी गर्छौँ त? त्यसको बजेटको सुनिश्चितता के, हाम्रो आन्तरिक स्रोत कति, हाम्रो निजी क्षेत्रमा के, हामीले अब त्यसलाई लिएर जाने क्रममा हामी अब के गर्दैछौँ त भन्ने कुराको कमसेकम कार्ययोजना बनाएर जानु त पर्ने। कतिपय योजनाहरू त पहिलेदेखि आज 10 वर्ष 15 के हुँदै नभए त हुने नि, त्यो भइरहेको कुराहरू पाइपलाइनमा भएको कुराहरूले एउटा पूर्णता पाउला, त्यसका केही आधारहरू बन्लान्। तर कुनै पनि कार्यक्रमलाई बनाउनुभन्दा पहिला, कुनै पनि कार्यक्रमलाई बनाउनुभन्दा पहिला मैले यो गर्छु भन्ने त हुनु पऱ्यो नि। तपाईँले जुन ठाउँमा पुग्ने हो, जुन गन्तव्य हो, तपाईँ हाई स्कुल पास गरेर आउनुभयो, तपाईँले साइन्स पढ्ने, डाक्टर इन्जिनियर बन्ने भने साइन्स पढ्नु पऱ्यो, तपाईँले होइन सोसियोलोजिस्ट बन्ने हो भने आर्ट्स पढ्नु पऱ्यो, होइन तपाईँले म्याथमेटिक्समै गर्ने हो, एकदम उमा गर्ने हो भने एउटा बाटोमा जानु पऱ्यो। तपाईँले आखिर निर्धारण गर्ने बाटो त तय गर्नु पऱ्यो नि। तपाईँले आफ्नो गन्तव्य निर्धारण गर्दाखेरि तपाईँ कसरी जाँदै हुनुहुन्छ भनेर थाहा हुनु पऱ्यो नि। तपाईँले कुरा गर्ने चाहिँ नि आगराको, काम गर्ने चाहिँ नि आगराको कहाँबाट हुन्छ?
अनि सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरे अनुसारकै तपाईँले भनेकै कुराहरू कार्यान्वयन गराउनका लागि निजी क्षेत्रको पनि सहयोग लिने, विशेषज्ञ र दक्ष जनशक्ति पनि विकास गर्ने, परिचालन गर्ने, अनि यी लगायतका कुराकानीहरू मार्फतबाट अनि हाइड्रोमा लगानी वृद्धि गर्ने, भौतिक पूर्वाधारको निर्माण सक्ने भनेर भनेको कुरा कार्यक्रम होइन भने।
ए बाबा सागरजी, कुन सरकारले भनेको छैन, कुन सरकारले भनेको छैन। तपाईँ नीति तथा कार्यक्रम यो गणतन्त्र नेपालको 10 वर्षको हेर्नुहोस् या त्योभन्दा पहिलेको हेर्नुहोस् या राजाको पालाको हेर्नुहोस्, कुन सरकारले भनेको छैन। भन्ने कुरा एउटा हो बाबा, भन्ने कुरा एउटा हो, गर्ने कुरा एउटा हो। गर्नु पर्यो नि भनेर मात्रै हुन्छ र, यो भाषण गरे हो र यो भनेर मात्रै हुन्छ र, गर्नु पर्यो नि त। यो त इन्प्र्याक्टिकली अब यो मुलुकलाई यो ठाउँमा लिएर जाँदा म यो कङ्क्रिट यो प्रोग्राम लिएर आउँदैछु भन्नु पर्यो नि। यो कङ्क्रिट यो प्रोग्राममा त्यसमा हामीले प्रतिपक्षका रूपमा सहयोग गरेनौँ भन्ने एउटा कुरा। अब तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ झुठो खेती गर्नुहोस्, त्यसलाई हामीले समर्थनै गर्नुपर्छ भन्ने त होइन नि। हामीले त रचनात्मक भूमिका निर्वाह गर्ने हो नि, समर्थन गर्ने कुरामा समर्थन गर्ने हो, त्यसमा हाम्रो विमति राख्ने कुरामा विमति राख्ने हो। विरोध भन्दा विरोधकै कुरा हो नि।
अनि त्यसो भएदेखि तपाईँ आफै मन्त्री पनि भइसक्नु भएको छ होइन? योभन्दा अगाडि नेपाली काङ्ग्रेसले ल्याएको नीति तथा कार्यक्रम भन्दा अहिले कम्युनिस्ट सरकारले ल्याएको नीति तथा कार्यक्रम अलि बढी प्रगतिशील भयो भनेर तपाईँहरूले विरोध गरिरहनु भएको हो कि साँच्चीकै सिद्धान्त र सिद्धान्तलाई हेर्दाखेरि अलि अप्ठ्यारो अवस्थामा भएर हो?
होइन, होइन, तपाईँलाई गजबको कुरा सुनाइदिउँ, गजबको 10 वर्षको तपाईँलाई गजबको कुरा सुनाइदिउँ। हेर्नुहोस्, 65 सालमा गणतन्त्र आयो, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो नीति तथा कार्यक्रम। 66मा माधव नेपाल हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो। 67मा झलनाथ खनाल हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो। 68मा बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो। बिचमा एक वर्ष यो चुनावले गर्दाखेरि किल्लाजी हुनुहुन्थ्यो, एउटा नीति तथा कार्यक्रम सुशील कोइरालाले लिएर आउनुभयो, एउटा नीति तथा कार्यक्रम। त्यसपछि फेरि 72मा फेरि खड्ग ओलीजी हुनुभयो, उहाँले लिएर आउनुभयो केपी ओलीजीले। त्यसपछि फेरि 73मा पुष्पकमल दाहाल हुनुभयो, उहाँले लिएर आउनुभयो। शेरबहादुर देउवा प्राइम मिनिस्टर भएको क्याबिनेटको मेम्बर म पनि हो, त्यसले बजेट पनि लिएर आएन, नीति तथा कार्यक्रम पनि लिएर आएन। त्यसपछि हामी आयौँ, त्यसलाई हामीले त्यही आधारमा गऱ्यौँ। त्यो पनि हामीसँग एउटा 3 चरणको निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व थियो। हामीले त्यति बेला आफ्नो सम्पूर्ण ध्यान इलेक्सनमा केन्द्रित गरेर यो मुलुकमा 3 तहको निर्वाचन सम्पन्न गरेर हामी बिदा माग्यौँ। त्यस कारण हाम्रो पिरियड त हामीले वास्तवमा समृद्धिको यात्रामा मुलुकको डेभलपमेन्टमा कामै गर्न पाएनौँ। 3-3वटा निर्वाचन 6 महिनाभित्रमा गर्दाखेरि हाम्रो कुन हालत भयो होला तपाईँले भन्न सक्नुहुन्छ। 4 महिना चान्स त आचार संहितामै बितेको थियो। त्यस कारण उहाँहरूले लिएर आएको कार्यक्रम एकदम प्रगतिशील भयो। हामीले लिएर आएको कार्यक्रम चाहिँ नि एकदम यो चाहिँ नि भएन, प्रगतिशील हुन सकेन भनेर विवाद गरेको भन्ने कुरै होइन, कुरै होइन। तर के भने जुन कार्यक्रम आजको हरेक पल्ट आएको कार्यक्रमभन्दा यो कार्यक्रममा के नयाँ कुरा आयो त, के नयाँ कुरा आयो त, के नयाँ कुरा गर्ने भयो कि यति बेला त एकदम यत्रो प्रचण्ड बहुमतले, यत्रो जनताको यत्रो ले भएको यो गभर्मेन्ट, एकदम अब एक भएको कम्युनिस्ट पार्टी, यति बेला त ठोस कार्यक्रम लिएर आउनु पर्ने होइन र भने यति बेला त यो मुलुकलाई समृद्धिको यात्रा तय गर्नका लागि यो वर्ष हामीले यो गर्छौँ ल, यो वर्ष हामीले त्यही गर्दैनौँ, यो वर्ष हामीले स्वास्थ्य र शिक्षामा मात्रै ध्यान दिन्छौँ, अथवा हामीले पूर्वाधारको यस्तो न्यूनतम यो प्याटर्नमा जान्छौँ, हामीले यसरी लिएर गएर यो 5 वर्षमा यसलाई यो आउटपुट दिन्छौँ भनेर 5 वर्षमा आउटपुट दिने जुन रणनीति हो त्यो गराएको भएको हुन्थ्यो। फेरि यो बजेट त 1 वर्षको लागि हो यो नीति तथा कार्यक्रम, त्यस कारण त्यसको यात्राको तय गर्न माइलस्टोनको रूपमा यसलाई लिनुपर्छ नि त। अब एकैपल्ट फेरि घोषणापत्रै गेममा बोले जस्तो एकदम भाषणै गर्नुपर्ने आवश्यकता त छैन त। त्यस कारण ठिक हो, नेपाली जनतामा आशा जगाउनुपर्छ, उहाँहरूले आशा जगाउन खोज्नुभयो होला, आफूप्रतिको आकर्षण बनाउन खोज्नु होला। तर मलाई चाहिँ के लाग्छ भने यति बेला सरकारले लिने नीति तथा कार्यक्रम ठोस हुनुपर्छ। यो सत्ता केन्द्रित राजनीति गर्ने कि जनता केन्द्रित गर्ने, यो क्लियर हुनुपर्छ कि गभर्मेन्टले सत्तामा केन्द्रित भएर गर्ने कि सत्ता केन्द्रित गर्ने कि जनता केन्द्रित गर्ने। त्यस कारण जनता केन्द्रित गरेर चाहिँ नि गर्नुपर्छ। सत्तामा त उहाँहरू पुगिहाल्नुभयो नि, सत्तामा त उहाँहरू जे गरी पुगे पनि पुग्नुभयो, पुगिसक्नुभयो, बलियो भइसक्नुभयो। अब उहाँहरूलाई खालि हाम्रो एउटा शुभकामना के हो भने दम्ब चाहिँ नपैदा गर्नुहोस् है। धेरै सत्तामा धेरै गएका छन्, धेरैको बहुमत थियो, काङ्ग्रेसकै पनि बहुमत थियो नि बीपी कोइरालाको पालामा 15 सालमा। त्यस कारण हो के भने दम्ब चाहिँ नपाल्नुहोस् है, राजाको एकलौटी 30 वर्ष शासन भोग्या होइन र। त्यस कारण दम्ब चाहिँ नपाल्नुहोस् है, दम्बले केही हुनेवाला छैन। र भयो के भने तपाईँहरू जनता केन्द्रित गर्ने हो भने अब यो पपुलरिस्टिक प्रोग्रामहरूको यो प्रोपोगन्डा गर्नुभन्दा राम्रो रियलिस्टिक एप्रोचमा प्रोग्रामहरू लिएर आएको राम्रो हुन्छ भन्ने एकदम दृष्टिमा सोचाइ चाहिँ।
गौतमज्यू, तपाईँले अलि धेरै आरोप जस्तै लगाउनु भयो, असन्तुष्टिहरू धेरै जनाउनु भयो, तर नीति तथा कार्यक्रमलाई मसिनो ढङ्गले विश्लेषण गर्ने हो भनेदेखि त्यहाँ सबै कुराहरू अटाएका छन्। तपाईँले भनेको जस्तो स्पेसलाइज भएर आएन भन्ने तपाईँको कुरामा सहमत हुन सकिएला होइन? तर तपाईँले भन्नुभयो नि 10 वर्षको बिचमा नेपाली काङ्ग्रेसले जम्मा जम्मी एकचोटि नीति तथा कार्यक्रम ल्यायो भनेर बडो ओबानो हुन खोज्नुभयो, तर त्यही बेला पनि त नेपाली काङ्ग्रेसले नेपाली जनतालाई केन्द्रमा राखेर ल्याएको भएदेखि अहिलेको कम्युनिस्टले गरेन भनेर तपाईँहरूलाई भन्ने अधिकार थियो होला। तर त्यो बेलामा तपाईँहरूले ल्याएको नीति तथा कार्यक्रममा जनताको कुरा एड्रेसै नगर्ने अनि अहिले चाहिँ हामी यति गर्छौँ भनेर भन्दा पनि गर्न सक्दैनौँ, के छ आधार भनेर सोद्धाखेरि त
होइन, हेर्नुहोस्, हामीले प्रश्न उठाइदिएको हो। हामीले तपाईँले ल्याएको नीति र कार्यक्रममा यो ठाउँमा तपाईँहरू गलत हुनुहुन्छ भनेर हामीले देखाइदिएको, सावधान गरिदिएको हो। हामीले यो ठाउँमा तपाईँहरूको यो ठाउँमा यो नीति र कार्यक्रममा यो ठाउँमा तपाईँको कमजोरी छ है, यसरी तपाईँ जानुभयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न, तपाईँ कहीँ पनि पुग्नुहुन्न। तपाईँका न बाटा बन्छन्, न तपाईँका रेल आउँछन्, न तपाईँले समृद्धिको यात्रा गर्नुहुन्छ। यो बाटोबाट तपाईँ जानुभयो भने हाम्रो शुभकामना छ। यो मुलुकलाई अगाडि लिएर जाने क्रममा हामी नेपाली जनतासँग छौँ। हामी तपाईँहरूले गरेको राम्रो कुराहरूको रचनात्मक सहयोग गर्छौँ, एकदम गर्छौँ, होइन? हामी तपाईँहरूले यो एकदम प्रतिपक्ष भनेर विरोधै गर्नुपर्छ भन्ने हाम्रो मनसाय होइन। तर के भने नीति र कार्यक्रम जुन ठोस रूपले आउनुपर्ने थियो, मैले बारम्बार तपाईँलाई भनेको छु, यसले प्राथमिकीकरण निर्धारण गर्न सकेको छैन। यसले नीति त बनायो, नीति बनायो, बाटो बनाउने नीति बनायो, हाइड्रो पावर गर्ने नीति बनायो, यतिमा लैजाने नीति बनायो, जिडिपीलाई यो गर्ने नीति बनायो, तर त्यो गर्दाखेरि कुन कार्यक्रमलाई बनाएर जाने त भन्ने कुराको त्यो प्राथमिकरण गरेर कार्यक्रम तय गरिदिएको भए अनि नेपाली जनताले त हामी जस्ता प्रतिपक्षमा बस्ने सांसदहरूले पनि, जसले नेपाली जनताको एउटा जे ऐवारा बोकेका छौँ, त्यो विषयमा चाहिँ नि हामीले आश्वस्त हुने अवसर पाउँछौँ। त्यही कारण यो नीति तथा कार्यक्रमलाई चाहिँ हामीले स्वागत गर्न पनि पाउँथ्यौँ। त्यो चाहिँ देखिएन, त्यति मात्रै कुरा हो। बाँकी त सरकारको नेतृत्व उहाँहरूको हातमा छ, प्रधानमन्त्री उहाँहरू हुनुहुन्छ, अर्थमन्त्री उहाँहरू हुनुहुन्छ। अब यो मुलुकलाई कहाँ लिएर जाने, कसरी लिएर जाने भन्दा उहाँहरूले लिएर जाने हो। हामीले अब यो नीति र कार्यक्रम यही रूपले पास गर्न पनि उहाँहरू सक्नुहुन्छ। यसलाई हाम्रो कुरालाई, तिम्रा कुराहरूलाई बकम बुझेको, तिम्रा कुराहरूलाई सम्बोधन गर्दैन भन्न पनि सक्नुहुन्छ। त्यो उहाँहरूको अधिकारको कुरा हो। नेपाली जनताले उहाँलाई त्यो राइट दिएको छ, र उहाँहरूले त्यो प्रयोग कसरी गर्नुहुन्छ त्यो कुरा हो। हामीले हाम्रो ठाउँमा बसेर सचेत गरिदिनु हाम्रो धर्म हो। हामीले त्यही धर्मलाई निर्वाह गरेका हौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
एकदम सागरजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभाका सांसद तथा पूर्व मन्त्री सञ्जय कुमार गौतम। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।